बसिरहनुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। आज हामी धेरै पछि चन्द्रवीर बुवाको घरमा आएका छौँ। सायदै चन्द्रवीर बुवालाई नचिन्ने चाहिँ कोही हुनुहुन्न होला, सबैले चिन्नुहुन्छ। धेरै इन्टरभ्यू पनि हेर्नु भएको छ, उहाँको कामलाई धेरैले सराहनीय गर्नुभएको छ, धेरै देश विदेशबाट सबैले प्रशंसा गर्नुभएको छ। उहाँले एउटा बाटो खन्नु भएको थियो, उहाँको एउटा आफ्नै जिन्दगी छ। र हामी पछिल्लो अवस्थामा यहाँ आउन पाएको थिएनौँ। हामी कता कता कामले गर्दाखेरि पनि आएको थिएनौँ, तर माया लागेको थियो उहाँलाई चाहिँ भेट्न जाउँ भेट्न जाउँ भनेर धेरैचोटि म सोचिरहेको थियौँ। तर आज ठ्याक्कै मौका मिल्यो। हामी तुलसीपुर आएको बेलामा चाहिँ यसरी भेटौँ नि त, उहाँसँग घरसम्म पुगौँ, त्यसपछि एउटा सानो सानो कुराकानी गरौँ र हजुरलाई पनि केही प्रस्तुत गरौँ, हजुरले पनि अब उहाँको पछिल्लो अवस्था के छ, के गर्दै हुनुहुन्छ, नयाँ के छ भनेर जानकारी पाउनुहोस् भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। हामीसँग यति बेला चन्द्रवीर बुवा त हुनुहुन्न, अरू घरमा अरू कसैलाई भेट्नु, उहाँको साइलो छोरा र बुहारीलाई चाहिँ हामी भेट्यौँ। साह्रै रमाइलो हुनुहुन्छ दुवैजना, साह्रै मिठो बोल्नुहुन्छ। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
धन्यवाद। के छ यति बेला नयाँ नौलो? तपाईँलाई त हामी पहिलोचोटि देख्यौँ, पहिला धेरैचोटि आयौँ, हामीले चाहिँ घरमा भेटेका थिएनौँ, कता हुनुहुन्थ्यो?
म अब पहिला होइन, अब समस्त म यहाँ थिएन, म माइतमा नै थिएँ होइन। अनि यस कारणले म यहाँ कार्यक्रमले गर्दाखेरि यता घुमफिर गर्ने बेला यसै बिहेमा बन्धनमा बाँधिन बाध्य भएँ। र तपाईँलाई पनि देख्न पाइरहेको थिइनँ, तर तपाईँको मैले धेरै कार्यक्रमहरूमा सुनिरहन्थेँ।
अलि नजिक हाल्नु।
अनि हजुरको नाम पनि धेरैचोटि सुनिरहेको थिएँ, तर आज नजिकबाट देख्दाखेरि धेरै खुसी लागेको छ। तर धेरैजसो पछिल्लो टाइममा धेरैजसो पत्रकारहरू यहाँ आउनु भएको थिएन, तर आज हजुर आउनुभएको छ, एकदमै खुसी लागेको छ। सधैँभरि यसरी हजुरहरूसँग बोल्न पाएँ र हजुरहरूसँग यसरी बोल्न पाएँ, यसरी इन्टरभ्यूहरू गर्न पाएँ, एकदमै पनि मलाई खुसी नै लाग्नेछ। तर तपाईँ आउनुभएको छ, एकदमै आज खुसी नै भन्नुपर्छ।
अब लकडाउन छ, यो दिनचर्याहरू चाहिँ कसरी बिताउनु भएको छ?
लकडाउन छ होइन, अब लकडाउनको बेला बाहिर जान पनि सकिन्न। भाइरस भनेको एउटा नोभल कोरोना भाइरस एकदमै पनि सुन्दाखेरि एकदमै दुःख लाग्दो रोग हाम्रो माझमा उपस्थित भइसकेको छ। कतिपय मानिसको ज्यान पनि गइसकेको छ, कतिपय जोखिममा पनि छन्। अब आफू पनि यसै बिरामी त्यसै बिरामी, आफू पनि बाहिर निस्किन सकिरहेको छैन। अनि घरमा पनि यस्तै हो। अब यो घर भन्नाले म त पहिला थाहा थिएन यस्तो होला भनेर, तर यहाँ आउँदाखेरि बुझ्दाखेरि बुवा जुन चन्द्रवीर ओली, उहाँ महान व्यक्ति हुनुहुन्छ। म उहाँलाई सल्युट गर्छु, किनभने एउटा घरमा चारजना बुहारी, मानौँ तिनजना बुहारी, मसँग चारजना, चारजना बुहारी, चारजना छोरा दृष्टिविहीन, र उहाँको वाइफ पनि दृष्टिविहीन, र उहाँले एक्लै बाटो खन्ने, एक्लै खाना बनाउने, एक्लै बाहिर डाँडाकाँडा गर्दाखेरि कस्तो भयो होला। एउटा कुटो एउटा कोदालो गर्न नसक्ने मान्छेले, बुढाबुढी मान्छेले त्यसरी जाँगर मानेर न घाम न जाडो न रात न दिन भनेर त्यसरी बाटो खनेर।